यसलाई चाहिँ उसमा राखौँ है।
नमस्कार, कार्यक्रम एबीसी विशेषमा स्वागत छ। म सचेता बुढाथोकी। एबीसी विशेषमा आज हामी विशेष गरी सरकारले सार्वजनिक गरेको, प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2083-84 को लागि करिब करिब आकार अङ्कको चर्चा गर्ने भने 21 खर्ब 24 अर्ब 34 करोडको बजेट प्रस्तुत गरेको छ यो सरकारले। यो बजेटका सवालमा यो बजेट के कसरी आयो, कसलाई राहत दिने गरी आयो र बजेटलाई सरसर्ती हेर्ने भने सरकारले पनि ब्रिफिङ गरेको छ आर्थिक वृद्धिको लागि र सुशासन प्रवर्धन गर्नको लागि चाहिँ यो बजेट ल्याइएको हो। बजेटमा करका कुरा गरिएका छन्, समृद्धिका कुरा, उत्पादनका कुरा। बजेट विशेष गरी उत्पादनको लागि, रोजगारीको लागि र सुशासनको लागि ल्याइएको भनेर चर्चा परिचर्चा पनि गरिएको छ। समग्रमा आज हामी बजेटको विषयमा छलफल गर्छौँ, बजारका विषयमा छलफल गर्छौँ, किनभने एमआरपीका विषयमा पनि चर्चा परिचर्चा चलिरहेको छ। यिनै विषयवस्तुमा रहेर बहस गर्नको लागि हामीले बोलाएका छौँ नेपाल सरकारका सह सचिव, त्यसैगरी पूर्व वाणिज्य विभागका महानिर्देशक पनि हुनुहुन्छ, पूर्व महानिर्देशक कुमार दाहालज्यूलाई चाहिँ बोलाएका छौँ। यिनै विषयवस्तुमा रहेर उहाँसँग बहस गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब बजेटबाटै म चर्चा गर्न चाहन्छु। सर, समग्रमा हेर्ने भने यहाँले त धेरै बजेट हेरिसक्नु भएको छ, यो बजेट चाहिँ कस्तो लाग्यो?
बजेट स्वयं आफैमा चाहिँ यो नराम्रो हुँदैन। कुनै पनि बजेटहरू भनेको त्यो देशको अर्थ राजनीति हो, त्यो नीति हो।
हजुर।
नीति स्वयंमा नराम्रो हुँदैन, यसको नतिजामा चाहिँ यसलाई हेर्ने गरिन्छ। कार्यान्वयनको इफेक्टिभनेसबाट बजेटलाई एनालाइसिस गरिन्छ। तर अझै अहिले चाहिँ बजेटलाई हामीले म्याथमेटिक्स को रूपमा पनि बजेटलाई अहिले हेरिरहेका छौँ।
हजुर।
यो विशेष गरेर म्याथमेटिक्स भन्दा पनि यो चाहिँ अहिले चाहिँ यो एक प्रकारको अर्थ राजनीति हो। यो मुख्य सरकारले ल्याएको नीति तथा कार्यक्रम हो, यो सोसियो इकोनोमिक्स पनि हो यो। त्यसले गर्दाखेरि यसलाई अब समग्र दृष्टिकोणले हेर्दाखेरि अहिले के देखिन्छ भने कन्टेन्टको हिसाबले बजेट बडा आकर्षक छ है, कन्टेन्टको हिसाबले बडा आकर्षक छ, प्रो मोडल जस्तो पनि देखिन्छ होइन।
ए हजुर।
तर यसलाई चाहिँ अब केलाउँदै जाँदाखेरि यसका थुप्रै विषयहरू कमजोरी पनि छन् र केही विषयहरूमा यसमा स्ट्रेन्थ पनि छ।
साँच्चीकै राम्रो लागेको विषय चाहिँ के हो यहाँलाई?
अब साँच्चीकै राम्रो लागेको विषय चाहिँ यसले जति पुराना नीति तथा कार्यक्रमहरू थिए, जति पूर्वाधारका विषयहरू थिए, झन्डै 60 देखि 70% जुन पूर्वाधारका विषयहरू छन् ती विषयहरूलाई नियमित गरेको छ यो बजेटले। अब कति त छुटे पनि होलान्।
हजुर।
त्यसले गर्दा के हुन्छ भने एउटा पोलिसीको एउटा कन्टिन्युटी बजेटमा कन्टिन्युटी देखिन्छ, त्यो आशा लाग्दो विषय हो। किनभने एकदमै हामीले रेडिकल रूपमा चेन्ज गर्छौँ भन्दा पनि हामीले पुराना कुराहरूलाई पनि लिएर आएका छौँ। र अर्को कुरो यो बजेट सायद यो जेनजी आन्दोलन पछिको नयाँ सरकारको चाहिँ एउटा एम्बिससमा आएको बजेट हुनाले अलिकति बजेट हाइपोथेटिकल पनि छ र बजेटले कर्पोरेट सेक्टरलाई सबभन्दा बढी प्राथमिकता दिएको छ।
हजुर हजुर। हजुर
निम्न मध्यमवर्गीयलाई चाहिँ कर्पोरेट सेक्टरमा आऊ भनेर यसले चाहिँ बजेटले चाहे प्रोडक्सनलाई होस्, चाहे यसले चाहिँ इम्प्लोइमेन्टलाई होस्, सबैलाई यो बजेटले अलिकति इन्टिग्रेटेड गर्न खोजेको छ र बजेट केही IT friendly, केही डिजिटल फ्रेन्डली पनि हुन खोजेको छ।
हजुर।
अब यी हिसाबले हेर्दा भने नि कन्टेक्चुअल हिसाबले हेर्दाखेरि बजेट आकर्षक देखिन्छ, तर अब यसमा धेरै कुराहरू तपाईँहरू हामीले पनि सुनिसक्यौँ।
तर आउनुपर्ने त वास्तवमा त जनताको लागि हो, गरिबी अन्त्यको लागि होइन, आर्थिक समृद्धिको लागि।
अब यही छ यहाँ, यही हो, यस
किनकि त्यो मूल बटम लाइन के भनेको छ भने आर्थिक समृद्धि र सुशासन प्रवर्धनको लागि भनेर उत्पादन र रोजगार र करका विषयमा पनि जोडिएको छ क्या विशेष गरी।
यस यस यस। अब यसमा चाहिँ तपाईँले एकदम ठिक भन्नुभयो कि बजेट भनेको के हो भने गभर्मेन्टलाई पब्लिकसँग कसरी जोड्ने भन्ने एकदम इम्पोर्टेन्ट। अहिलेसम्म जति बजेटका क्रिटिसाइजहरू भए, बजेटको उद्देश्य भनेकै पब्लिकको भ्यालु एडिङको लागि, पब्लिकमा केही न केही चेन्ज ल्याउनको लागि, टोटल स्टेट प्लस पब्लिकमा चेन्ज ल्याउनको लागि यसले फाइनेन्सियल्ली रूपमा यसमा म्याथमेटिकल्ली काम गरिरहेको हुन्छ भने सोसियल्ली प्लस इकोनोमिक रूपमा धेरै कुराहरूको चेन्ज यसले ल्याउन खोजिरहेको हुन्छ।
बजेटको उद्देश्य के हो होइन?
र बजेट पहिलेकादेखि अहिलेकासम्म बजेट हेर्दाखेरि के देखिन्छ भने यो पब्लिकसँग कतिको जोडिएको छ, सो चाहिँ पब्लिकसँग जोडिएको छ कि छैन भन्ने कुरो हेर्नुपर्छ। किनभने बजेट पब्लिकको हो होइन, स्टेटको पोलिसी हो, तर बजेट पब्लिकको हो।
हजुर।
अहिले पनि तपाईँले भने जस्तै यो पब्लिक चाहिँ अवसर त्यही पब्लिकसँग यो बजेट मैले भने नि अघि पनि तपाईँहरूलाई यहाँ मैले भने कि यो चाहिँ कर्पोरेट सेक्टरलाई निम्न मध्यमवर्गीय भन्दा पनि मध्यम वर्गभन्दा माथिलाई यो बजेट हेर्दाखेरि सरसर्ती हेर्दा राम्रो देखिन्छ, तर यसले सिधै पब्लिकलाई जोड्ने खालका इम्प्लोइमेन्टमा अनि यसको प्रोडक्सनमा र मार्केटलाई कसरी मार्केटाइजेसन गर्ने प्रोडक्सनमा र इन्डिभिजुअललाई कसरी यसले चाहिँ उत्प्रेरित गर्ने, कसरी चाहिँ एउटा व्यक्ति देशभित्र बस्छ, हामीले त्यतातिर फोकस गर्नुपर्छ कि कुनै पनि नीतिकारको।
यो बजेटबाट जनताले अवसर प्राप्त गर्नु पर्यो। हजुर।
अहिले हाम्रो त अहिले समस्यामा आएको वर्ग त त्यो हो नि त।
हजुर,
त्यो जोड्नको लागि चाहिँ
युवा पलायन भनौँ न है सर, त त्यो हेर्ने भने त त्यसलाई कसरी रोक्न सक्छ, नेपालमै अवसर कसरी सिर्जना गर्न सक्छ, रोजगारका कुरा।
बजेट त्यति आकर्षक छैन। हो, त्यो हिसाबमा हेर्दाखेरि चाहिँ अब बजेटले के गर्छ भने तपाईँको सिधै पब्लिकसँग भन्दा पनि अब कर्पोरेट सेक्टरबाट अथवा इन्डस्ट्रियल सेक्टरबाट चाहिँ यसलाई रिफर्म गर्नुको लागि बजेटले इङ्गित गर्छ। त्यो हेर्दाखेरि चाहिँ यसका विरोधहरू थुप्रै भइरहेका छन् अहिले।
मिश्रित प्रतिक्रियाहरू सार्वजनिक भएका छ आज।
मिश्रित प्रतिक्रियाहरू पनि अहिले आइरहेका छन्। अब के ट्याक्सका विषयमा सबभन्दा बढी आएका छन् होइन।
ओ हो,
अब जस्तै ट्याक्सको विषयमा चाहिँ जस्तै शिक्षा र स्वास्थ्यमा लगाइएको जुन समतामूलक ट्याक्सहरू छ नि, मलाई पनि अचम्म लागेको छ।
हजुर,
जस्तै भ्याट फिर्ता ग्राहकले ग्राहक बिल बिजक किन्दाखेरि 10% भ्याट फिर्ता हुने भन्ने विषयले यसले कतै बजारमा मूल्य त वृद्धि गर्दैन, किनभने हामीसँग त्यति ठुलो इथिकल मार्केट छैन। यसले के छ भने त्यो बजेटले इथिकल मार्केटको कुरा गर्छ के, म बजारमा बसेको, त्यस कारणले कता कता यो चाहिँ लगाएका जुन अतिरिक्त करहरू किन लगाउनु पर्यो?
हो। तपाईँ फेरि बजार नजिकबाट हेरेको मान्छे, बजारलाई होइन?
कर भार भनेको व्यक्तिले तिरेको मूल्यलाई नै कर भार मानेर चाहिँ वास्तवमा राख्नु पर्ने हो। तर अतिरिक्त कर भार भनेको कतै यहाँ तिनै ट्याक्स पेयरहरू जसले गरिरहेका छन् उनीहरूकै कतै यो नयाँ खालको टेक्निक त होइन, फेरि तपाईँको पब्लिकलाई चाहिँ अतिरिक्त कर थप गर्ने होइन।
हजुर
त्यस कारणले त्यो विषयमा चाहिँ अब कुन प्रिन्सिपल अनुसार लगाएका हुन्, मेरो चाहिँ मैले चाहिँ त्यो यसो हेर्दाखेरि बजारमा जुन हामीले अभ्यस्त भएर हेरिरहेका छौँ नि त, त्यो हेर्दाखेरि चाहिँ त्यो अलिकति अलि अन्यलपूर्ण जस्तो देखिएको छ।
हजुर, अन्यलपूर्ण देखिन्छ है, स्पष्ट कहाँ लाने हो त्यो होइन?
स्पष्ट कालाने होइन, के छ भने नि मेरो पहिलेदेखि नै है, म आफ्नै विषयको कुरा गर्छु होइन, पहिलेदेखि नै हाम्रो के हुनुपर्छ भने राज्यको व्यक्तिलाई या संस्थालाई अतिरिक्त करभार थप्नु भएन के, किन त्यसै पनि महँगीको भारमा पब्लिक परिसकेको छ र पब्लिकले जुन व्यय गर्छ त्यही व्ययभित्रै करलाई इन्डाइरेक्टली रूपमा जसरी हामीले भ्याट लिइरहेछौँ नि, इन्डाइरेक्ट रूपमा त्यसलाई चाहिँ सब्मिट गर्नुपर्छ।
ओ ओ
जस्तै शिक्षामा पनि उसले दसौँ हजार रुपियाँ छोराछोरीको फी तिरिरहेको छ भने अतिरिक्त 3% भन्दा पनि त्यो 10,000 तिरेको चाहिँ उसको कर त्यसभित्रबाट हो क्या।
ओ बिल चाहियो नि। ओ ओ
त्यसै कारणले यो के छ भने हामीले चाहिँ अब शिक्षामा स्वास्थ्यमा पनि त्यही कुरो आइराखेको छ। स्वास्थ्यमा जुन बिल उसले तिरेको छ बरु त्यसैलाई कसरी हुन्छ हामीले चाहिँ मोडरेसन गरेर चाहिँ कर भार चाहिँ निर्धारण गर्नुपर्छ। यो अतिरिक्त कर भार गर्दाखेरि प्रत्यक्ष रूपमा चाहिँ यो अलिकति प्रतिक्रियाहरू आउनु त स्वाभाविकै कुरा हो
समग्रमा यो बजेटले अर्थतन्त्रलाई जुरुक्क उठाउन सक्छ कि सक्दैन?
होइन।
त्यो खालको आश्वासन हुन्छ नि र विश्वास दिलाउन सक्यो कि सकेन?
यस्तो हो के जुन अर्थतन्त्रलाई उठाउने भन्ने विषय यी त हामीले करका विषयहरू र माइक्रो इकोनोमिक्सका कुराहरू गऱ्यौँ होइन, यी भित्रको कुराहरू, तर समग्र करले उठाउन सक्छ कि सक्दैन भन्ने कुरो चाहिँ के छ भने बजेटले आफैले अर्थतन्त्रलाई उठाउने कोसिस गरिरहेको हुन्छ, इम्प्लोइमेन्ट उठाउने कोसिस गरिरहेको हुन्छ, प्रोडक्सन उठाउने कोसिस गरिरहेको हुन्छ यसले होइन।
ओ यी भित्री कुराहरू त छँदैछन्, आएका कुराहरू। हजुर,
तर यसको इमान्दारिताको जुन कार्यान्वयन छ र क्षमता हो हामीसँग अहिलेसम्म जस्तै विगतको हेर्नुहुन्छ भने पुँजीगत खर्चको अवस्था 30 देखि 40% भन्दा 40% त एकदम रेडिकल छ, छँदै भएको छैन। अन्यको चालु खर्चमा बढी दबाब परिरहेको छ, किनभने हामी त्यो खर्च घटाउन तयार छैनौँ, नलिन पनि तयार छैनौँ, त्यो अनिवार्य दायित्वको रूपमा छ होइन।
हजुर,
अब हामीलाई उठाउने भनेको पुँजीगत खर्चले हो। अब पुँजीगत खर्चको चाहिँ दुईवटा कुरो हुन्छ, एउटा स्रोतको सुनिश्चितताका कुराहरू हुन्छन् र यसलाई कार्यान्वयन गर्नको लागि यसको चाहिँ तपाईँको क्षमताको कुरो आउँछ, दुइटै।
ओ हजुर,
र हामीसँग जतिपय कानुनहरू छन् यिनै कानुन कार्यविधि र कर्मचारी तन्त्रको राजनीतिको मनोवृत्तिको कारणले गर्दाखेरि अहिले चाहिँ विकासले जुन लिनुपर्ने हो गति त्यो नलिएको भन्ने अहिलेसम्मको जुन दोषारोपण छ है, त्यसले गर्दा त्यो जस्ताको तस्तै छ मार्केटमा अहिले अथवा नीति नियममा त्यो कुनै इफिसियन्सी ह्वात्तै बढ्ने विषय पनि होइन यो।
हजुर,
त्यसले गर्दा यसको कार्यान्वयन र यसलाई चाहिँ कसरी हामी इम्प्लिमेन्टमा जान्छौँ होइन, कसरी पब्लिक ओरिएन्टेड भएर जान्छौँ, कसरी हामी भ्रष्टाचार रहित भएर जान्छौँ, माल प्र्याक्टिस कसरी हराउँ, यी विषयहरूले बजेटलाई चाहिँ कार्यान्वयनमा चाहिँ कसरी रेडिकल बनाउँछ भन्ने खालको कुरा हो कि।
ओ
त्यसले गर्दाखेरि चाहिँ
होइन, मुख्य कुरा बजेट कार्यान्वयन हुन नसक्या त हो नि हाम्रो त।
हो जस्तै
छुट्याइएका बजेटहरू पनि त्यत्तिकै अलपत्र परे।
हो बजेट कार्यान्वयनमा के छ भने चालु खर्चको हामीलाई समस्या छैन, हाम्रो दायित्वहरू झन् थपिरहेका छन् होइन।
हजुर, हो हो हो।
प्रशासनिक सुधारबाट चाहिँ केही हामीले घटाउने, चालु खर्च घटाउने प्रयास हामीले गरिराखेका छौँ, तर त्यो नगण्य हुन्छ। प्रशासनिक सुधारबाट चालु खर्च घटाउने भनेको नगण्य हुन्छ त्यो। त्यसले गर्दा यो जुन पुँजीगत
यहाँको सुझाव चाहिँ के छ, कसरी चाहिँ बजेट कार्यान्वयन गर्न सकिन्छ त? ती तत्त्वहरू के छ त?
बजेट कार्यान्वयन गर्ने त हामीले क्यालेन्डर रूपमा बजेट कार्यान्वयन गर्ने, हाम्रा बजेट कार्यान्वयन गर्ने तपाईँको प्रोसिड्योर र पोलिसी भन्नुहुन्छ भने, यसको फ्रेमवर्क भन्नुहुन्छ भने हामीले विगत 20 वर्षदेखि साह्रै राम्ररी तयार पारेका फ्रेमवर्कहरू छन् है।
हाम्रा चाहिँ जस्तै सबै कुराहरू कहिले के काम गर्ने भन्ने खालका लजिकल फ्रेमवर्कहरू पनि हामीसँग छन्। तर भइदिन्छ के भने हामीसँग नम्बर एक त हाम्रो रिसोर्सको लिमिटेसन छ।
हजुर।
जतिसुकै हामी 4 खर्ब 5 खर्ब 6 खर्बको जुन कुरो गरेर हामीले पुँजीगत खर्च कुरो गरिरहेको छौँ, यसलाई हामीले वात्तै खर्च गर्ने अवस्था छैन। हामीसँग रिसोर्सको लिमिटेसन हुन्छ होइन। राजस्वको वृद्धि दर अनुसार हामीले पुँजीगत खर्च खर्च गर्दै जानुपर्ने हाम्रो लिमिटेसन छ। त्यसले गर्दा हामी टेन्डर गर्छौँ, बोलपत्र आह्वान गर्छौँ।
हजुर।
यसका कारण पनि यसले पनि के छ भने एकदम लिमिटेसन गरिरहेको, बजेटलाई चाहिँ एकदमै रेगुलेसन गरिरहेको इन्डाइरेक्ट रूपमा। यो हामी बुझ्दैनौँ, जो कार्य सम्पादनमा छ उसले बुझ्ने कुरा हो यो।
हजुर। हजुर।
एउटा त हाम्रो रिसोर्सको लिमिटेसन, हामी कतिको रिसोर्समा हामी सुनिश्चित छौँ। त्यसै कारणले वैदेशिक स्रोतको सुनिश्चितताको कुरा र आन्तरिक ऋणको सुनिश्चितताका कुरा जुन 6 खर्ब हामीले डिफिसिट बजेट ल्याएका छौँ नि होइन।
ओ हजुर।
अब यो बजेटलाई चाहिँ कसरी पहिलेको चुनौती भनेको रिसोर्सको, किनभने इम्प्लिमेन्टमा जाँदाखेरि त मैले भने नि हामीसँग न टेक्नोलोजीको पनि हामीसँग कमी छैन, जनशक्ति पनि हामीसँग एक छ।
जनशक्ति छ है।
तर के भइदियो भनेदेखि अन्तिममा गएर रिसोर्सकै कुरो आउँछ के, जतिसुकै कुरो भयो रिसोर्सको सुनिश्चितताको कुरो आउँछ के।
हजुर हजुर। हो।
हामीले जतिसुकै कुरा गरे पनि हामीले यो बढाउन सक्ने अवस्था त छैन। त्यस कारणले पहिले त रिसोर्सको सुनिश्चिततै चाहियो। हामी एकदम डेभलप कन्ट्रीको जस्तो एकदम रेडिकल तरिकाले डेभलपमेन्ट निर्माण क्षेत्रहरू अथवा विभिन्न क्षेत्रहरूमा हामी जान्छौँ भने हामीलाई रिसोर्सको चाहिँ त्यो नै चुनौतीपूर्ण छ अहिले चुनौतीपूर्ण नै त्यो नै छ होइन।
अहिले देखिएको छ होइन?
जस्तै प्रतिबद्ध जनाइएका वैदेशिक स्रोतका पोहोर परारका कुराहरू हेर्नुहुन्छ भने त्यो पनि 30% भन्दा बढी आएको छैन, 40% अहिले त झन् इन्टरनेसनल्ली तपाईँ हेर्नुहुन्छ भने बडा गाह्रो अवस्थामा छ अन्तर्राष्ट्रिय, अहिले राजनीति पनि गाह्रो अवस्थामा छ।
हो हो
झन्डै भन्यो भने हामी वार साइकोलोजीभित्र छौँ अहिले।
हो।
त्यसले गर्दा धेरै कुराहरू विचार पुर्याएर एकदम संयमताका साथ होइन सबै पक्षलाई लिएर एउटा उत्प्रेरित गराएर जानुपर्ने वातावरण छ यतिखेर
राहत भन्नेको हेर्दाखेरि उच्च वर्गको लागि देखियो त्यसो बजेटको राहत चाहिँ होइन?
होइन। बजेटले जहिले पनि राहत दिने भनेको उच्च वर्गलाई नै हो होइन। यो कुरो चाहिँ त चाहे तपाईँ नेपालको बजेट होस्, चाहे इन्डिया भारतको बजेट होस्, जनकल्याणको लागि चाहिँ राज्यले सोच्नुपर्ने,
खास जनहित जनकल्याणको लागि आउनु पर्थ्यो, वास्तवमा व्यवहारिक हुनुपर्थ्यो, सान्दर्भिक हुनुपर्थ्यो, मुलुकको आवश्यकता अनुसार चाहिँ बजेट छुट्याउनु पर्थ्यो, जानु पर्थ्यो होइन, आउनु पर्थ्यो।
त्यो चाहिँ सोच्नुपर्ने विषय हो। त्यही हो, राज्यले स्टेटले सोच्ने कुरा चाहिँ त्यही हो कि सीमान्त वर्गको लागि र जो चाहिँ मार्जिनल वर्ग छ, जो अनइम्प्लोय छ, जो प्रोडक्सनदेखि लिएर सबै कुराहरूमा डाइरेक्ट इन्भल्भ छ, त्यसलाई चाहिँ सोच्नुपर्ने विषय हो त्यो। त्यसलाई सोच्ने दुई तिनवटा तरिकाहरू हुन्छन् कि एउटा अनुदान मार्फत हामी जान्छौँ, जस्तै हामीले डिस्ट्रिब्युसनमा त हामी सक्सेस छौँ, सोसियल जस्टिसका कुराहरू जस्तै सामाजिक न्यायका कुराहरू हामीले काहीँ जो अनेक भत्ताहरू चाहिँ हामीले घटाएका छैनौँ नि, हामी एकदम क्लियर छौँ बटम लाइन यसमा।
ओ हजुर।
डिस्ट्रिब्युसनका कुराहरूमा हामी एकदम प्रोएक्टिभ पनि छौँ, ठिक छ। जब हामी प्रोडक्सनका कुराहरू आउँछ नि, जब मार्केटका कुराहरू आउँछ, जब त्यसलाई मोनिटाइज गर्ने कुराहरू आउँछ, अनि त्यसपछि हामी चुकेका छौँ।
हजुर।
विगत बजेटदेखि अहिलेसम्म पनि हामी चुकेका छौँ कि। त्यसले गर्दा त्यही वर्ग हो जसलाई चाहिँ हामीले माथि उत्थान गर्नुपर्छ बजेटबाट, नीतिबाट, कार्यक्रमबाट है।
ओ ओ
हो त्यो बजेटलाई चाहिँ अहिले बजेटको जुन भोल्युम हेर्दाखेरि र बजेटको भोल्युम भन्दा पनि यसको जुन नीति तथा कार्यक्रम हेर्दाखेरि चाहिँ त्यो वर्गलाई डाइरेक्ट बजेटले छोएको छैन।
त सरकारको नारा के छ भने आर्थिक वृद्धि र सुशासन प्रवद्र्धन गर्नको लागि उत्पादनमूलक होइन, उत्पादन रोजगार सिर्जना गर्नको लागि यो बजेट आएको हो भने उसले किटान गरेको छ।
होइन, यस्तो हुन्छ कि बजेटको नीति कार्यक्रम उद्देश्य नै त्यही नै हुन्छ कि उत्पादनमूलक गर्ने, बजेटलाई चाहिँ जिडिपी
कागजको लागि मात्रै हो त्यसो भए त, कागजको लागि मात्रै, तर व्यवहारिक रूपमा होइन।
होइन, यस्तो छ, यो कागजको लागि त भन्नाले पनि छ क्या, बजेटभित्र नभएका विषय होइनन् नि। जस्तै हामीले बुझ्नुपर्ने कुरा मैले अघि पनि भने, मार्जिनल जुन उत्पादकहरू हुन्, मार्जिनल जो किसानहरू हुन्, मार्जिनल जो चाहिँ तपाईँको चाहिँ बजारमा प्रत्यक्ष प्रभाव पार्ने व्यक्तिहरू हुन्, पब्लिकहरू हुन्, उनीहरूलाई पब्लिक इन्टरप्राइजेस मार्फत इन्टिग्रेटेड मार्केटमा कसरी गर्ने भन्ने जुन डेभलपिङ कन्ट्रीहरूमा अहिले भइराखेको छ नि धेरै, होइन, जस्तै कम्पनी मार्फत, जस्तै 2 करोडसम्म तपाईँले लगानी गर्नुभयो भने 40% सहुलियत ऋण भनेको छ नि त।
हजुर। हजुर हजुर।
त्यसले के गरेको छ भने अब कम्पनी मार्फत आऊ र प्रोडक्सनमा चाहिँ आफ्नो के अरे के छ आफ्नो लगानीको आफ्नो चाहिँ ऊ देखाऊ, त्यसपछि पाउनुपर्ने सुविधा पाउँछौ भनेको छ। त्यसले गर्दाखेरि के छ भने त्यही छ। अन्य कुराहरूमा पनि जस्तै हामीले चाहिँ के छ भने बजारलाई कसरी उत्प्रेरित बनाउने, प्रोडक्सनलाई बजारमा कसरी लिएर जाने, बजारको सहजीकरण कसरी गर्ने भन्ने खालका कुराहरू पनि
विशेष गरी यहाँले बजारलाई हेर्नुहुन्छ होइन, अहिले वर्तमान बजार चाहिँ कस्तो पाउनु भएको छ, कस्तो रूपमा चल्छ?
बजारमा त खासै ठुलो परिवर्तन आएको छैन। तपाईँले विगतदेखि अहिलेसम्म बजार एउटा नेटवर्किङभन्दा बाहिर निस्किन सकेको छैन र यो हत्तपत्त निस्किँदैन पनि है।
जाल झेल त सबै छ है।
यो निकै ठुलो चाहिँ मेहनत चाहिन्छ यसमा र निकै कठोर नीति चाहिन्छ यो विषयमा।
मैले भने बजार परिवर्तन हुने भनेको करबाट थोपेर, कर थपेर, करबाट निष्कासन भएर बजार परिवर्तन हुने होइन के।
नियमनका कुराहरू।
बजार परिवर्तन हुनेको बजारलाई अटोमेसनमा, स्वचालनमा लैजाने हो होइन। बजारमा स्वचालनमा लानको लागि त मैले भन्छु नि, मेरा मैले भनेका विषयहरू छन् एमआरपी, बिल अहिले त झन् म त अहिले त झन् क्रेडिट कार्डका विषयहरू पनि मैले उठाइरहेको छु अहिले होइन।
हो, एमआरपीका विषयमा के छ, के भइरहेछ? ओ ओ क्रेडिट कार्डको विषयमा बताइदिनुहोस्।
क्रेडिट कार्डको विषय इम्पोर्टेन्ट छ।
ओ
त्यस कारणले बजारलाई आकर्षक बनाउनको लागि होइन, को करदाताले कर तिर्यो अनि त्यसपछि बजार इफेक्टिभ भयो भनेर हेरिने होइन कि बजारमा, बजार भनेको आम्दानीबाट होइन, बजार भनेको खर्चबाट चल्ने हो कि खर्चको पारदर्शिताबाट बजार चल्छ है।
हजुर।
आम्दानीको पारदर्शिता व्यक्ति र कम्पनीको आफ्नो दायित्वभित्र पर्छ, खर्चको पारदर्शिता भनेको बजारको दायित्वभित्र पर्छ के होइन। त्यस कारणले क्रेडिट भनिएको हो।
हजुर।
तब त्यो मान्छे सबभन्दा बजारको पर्फेक्ट मान्छे हो जोसँग सबभन्दा बढी क्रेडिट छ होइन। तर हामी के बुझ्छौँ यहाँ, त्यो मान्छे सबभन्दा सफल मान्छे हो जोसँग बढी आम्दानी छ भन्छौँ के।
हो।
आम्दानीले बजारलाई निर्धारण गर्दैन है।
हो हो।
सुन चाँदी अथवा रुपियाँ पैसा तपाईँको लिएर गएर सिरानी मुनि राखेको छ भने त त्यसले बजारलाई असर गर्दैन नि, त्यो त चलायमान बन्दैन, त्यो त बजारमा खर्च हुनु पर्यो कि खर्च हुने वातावरण सिर्जना हुनु पर्यो होइन।
बजार चलायमान बनाउनु। हजुर। ओ हो।
त्यस्तै मैले अहिले हिजो अस्ति पनि भन्ने गरेको थिएँ, जस्तै क्रेडिट कार्डको कन्सेप्ट लिएर आएको छु, हामीले ल्याउँछौँ।
हजुर।
यो लिएर आएको होइन, यो संसारमा धेरै अगाडि जस्तै अमेरिका युरोपमा क्रेडिट कार्डहरू चलिरहेको छ।
यसको औचित्य के?
यसको औचित्य भनेको त्यही हो। अब अहिले यहाँ बजेटका कुरा गर्नुभयो नि यहाँले, बजेटले किन इन्डिभिजुअललाई टच गरेन होइन, यो इम्पोर्टेन्ट कुरा हो। इन्डिभिजुअल पोलिसीप्रति एकाउन्टेबलै छैन नेपालमा। कर पोलिसीप्रति त झन्डै झन्डै तपाईँको 70% एकाउन्टेबल छैन व्यक्ति स्टेटको पोलिसीप्रति।
हजुर।
र स्टेटको पोलिसीप्रति एकाउन्टेबल गराउने इन्डिभिजुअललाई भनेको ट्याक्सले नै हो। यस्तो यस्तो गुहियो कुरा छ कि जब ट्याक्सको परिधिभित्र ट्याक्सको लाभ र नाफा र लाभको विषयमा तपाईँ जब बुझ्नुहुन्छ अनि त्यसपछि ऊ आफै उत्प्रेरित हुन्छ ट्याक्स तिर्नलाई। यो हो ट्याक्सको प्रिन्सिपल के। त्यसमा अहिले क्रेडिट कार्ड अहिले संसारमा चलेको बडा महत्त्वपूर्ण विषय हो।
ओ
जस्तै तपाईँलाई मैले उदाहरण दिन्छु, मैले अरू ठाउँमा पनि भनेको छु, म त बिल बिजक भन्दा यो एमआरपी, बिल बिजक र क्रेडिट कार्ड। अझ क्रेडिट कार्डमा तपाईँ जानुभयो भने त एमआरपी र बिल बिजक पनि के हुन्छ
यो नेपालमा प्रयोगमा छ नि होइन त?
छ, तर कसलाई छ? जसलाई चाहिएको छ त्यसलाई छैन होइन।
जसलाई
जसलाई चाहिएको छैन उहाँहरूलाई क्रेडिट कार्ड छ। चाहिएको कसलाई हो? विद्यार्थीलाई चाहिएको, किसानलाई चाहिएको है।
हो, गाउँ गाउँमा पुग्नु पर्यो।
गाउँ गाउँमा इन्डिभिजुअल एउटा बेरोजगार मान्छेलाई चाहिएको हो नि क्रेडिट कार्ड त, एउटा चलाउँदै मजदुरलाई चाहिएको हो नि, एउटा विद्यार्थीलाई।
हो।
तिनीहरूसँग चाहिँ पुगेको छैन। जसले ट्रान्जेक्सन गरेको उनीहरूसँग पनि अनुकूल रूपमा पुगेको छैन। त्यो चाहिँ के छ भने ब्याङ्क वित्तीय संस्थाहरूको इच्छा अनुसार गएको। जस्तै यहाँलाई नै मैले उदाहरण दिन्छु।
हजुर।
जस्तै यहाँसँग अहिले के छ भनौँ इन्कम र लस र भनौँ आम्दानी र खर्चको हिसाबमा यहाँको 5-7 लाख रुपियाँ आम्दानी र खर्च त होला, वर्ष दिनभरिको मैले हिसाब गरेको होइन।
हजुर हजुर। ओ
2 वर्षको हेर्ने हो भने 14-15 लाख रुपियाँको त यहाँको त होला।
पुग्छ। ओ
भने यहाँले खर्च गरिरहनु भएको छ, यहाँले के पाउनु भएको छ?
हो।
तपाईँको त 15 लाखको त ट्रान्जेक्सन त क्लियर देखियो।
ओ
अब ब्याङ्कले बोलाएर चाहिँ तपाईँलाई चाहिँ 10-15% तपाईँको एकदम भनौँ 2-2 वर्षको ट्रान्जेक्सन हेर्दाखेरि क्लियर छ, तपाईँ अरू पैसा लानुहुन्छ 15-20 हजार रुपियाँ अथवा 15-20% दिन सक्छु। डेभलपिङ कन्ट्रीहरूमा त 80% छ यो तपाईँ सुविधा छ।
त्यो सुविधा छ है। हजुर।
भनेपछि हामीले के गरिरहेको छौँ भने बजारमा खर्च गरिरहेको छौँ आफ्नो खाताबाट। एक व्यक्ति एक खाता, एक व्यक्ति एक खाता भएपछि टोटल खर्च उसले गरिसक्यो।
हो।
अहिले तपाईँ ब्याङ्कमा जानुभयो त्यसमा धितो नै चाहिँदैन,
हाम्रो त के के चाहिन्छ चाहिन्छ।
त्यसपछि घर बाहरको अर्को समस्या छैन, व्यक्ति त उत्प्रेरित हुन्छ। अब यहाँ के छ भने आयकरको दायरामा परिन्छ कि भ्याटको दायरामा परिन्छ कि भनेर न घर बहाल कर बुझाएका छन्, न भ्याट बुझाएका छन्, न तपाईँको चाहिँ आयकर बुझाएका छन् होइन। जसले कारोबार गरेको छ त्यसको पनि 25% भन्दा 40% भन्दा बुझाएका छैन, म ग्यारेन्टी लेखेर दिन्छु। ठुल्ठुला करदाताहरूले त आफूले टोटल आय गरेको 40% भन्दा बढी कर बुझाएका छैनन् यहाँ। त्यस कारणले मैले के भन्छु भने बजेट तपाईँ बनाउनुहोस्, हामी बजेट बनाएका छौँ, बजेटले प्रोजेक्सन पनि गरेका छ, तर बजेट इमान्दारी छ त हामी कार्यान्वयन गर्दाखेरि के छ ट्रेडिसनल रूपमा कार्यान्वयन गरेका छौँ। बजेट बजार नेटवर्किङबाट चलेको छ। हेर्नुहोस्, बजेटभित्र यस्तो ठुलो तपाईँको नेटवर्किङ छ जसलाई तोड्नको लागि तपाईँलाई एउटा त इन्फर्मेसन हुनु पर्यो, दोस्रो कुरो तपाईँ हामीमा विज्ञता हुनु पर्यो। नभए त्यता देखिहाल्नुभयो नि यो अहिले जुन आइरहेको छ, जस्तै मलाई के लेखेको हो मैले चित्त नबुझेको, जस्तै एमआरपी लगाउने बिल बिजक लगाउने भनियो, अनि त्यसपछि विक्रेताले बिल बिजक लिँदाखेरि चाहिँ भ्याट यदि डिजिटल बिल लिन्छ भने 10% भ्याट फिर्ता भनेर आयो। यो कसको टेक्निकमा गेम खेलिरहेछन् कि यिनीहरूले? बडा इम्पोर्टेन्ट, यो त गेम जस्तो लाग्छ कि तपाईँ खरिद गर्दा त्यसले त त्यसले 10% भ्यालु एडिङ गरिहाल्छ नि।
गेम हो है।
हुन त यति गरिसकेपछि पनि एकुरल बीज बिजक हुने हो भने त उनीहरू पनि आयकर र भ्याटको सिमानामा भित्र चाहिँ पर्छन् होइन।
हजुर हजुर।
तर अब ग्राहकले चाहिँ अब के चिज गर्नुपर्ने स्थिति आयो क्या त्यहाँ, मैले बिल लिएँ, मलाई 10% फिर्ता दिएँ होइन। भनेपछि हामीले यो जति गर्छौँ करका जुन विषयहरू छन् यिनीहरूलाई के गर्नुपर्छ भने स्वचालनमा लैजानुपर्छ कि ब्लड सर्कुलेसन जस्तो हुनुपर्छ कि कर भनेको।
हो
त हाम्रो शरीरमा कसरी ब्लड सर्कुलेसन भइरहेछ हामीलाई थाहा छैन नि त।
हो।
हो त्यस्तै कर पनि यसरी सर्कुलेसन हुनुपर्छ जुन कुरो कर के अरे तिर्नलाई पनि थाहा हुनु हुँदैन, लिनेलाई पनि सहजीकरण हुनुपर्छ। त्यो अटोमेसनमा बजारका नीतिहरू छन्, करका सिद्धान्तहरू छन्,
करको पनि त सबै कुरा प्रयोग हुनु पर्यो, सही ठाउँमा सदुपयोग हुनु पर्यो।
सदुपयोग हुनु पर्यो र यो अटोमेसनमा जानु पर्यो।
हो।
यसलाई अतिरिक्त तपाईँको विषयहरू झुन्ड्याउन थाल्नुभयो भने होइन, जस्तै हामीले शिक्षा र स्वास्थ्यमा समता कर भनेर झुन्ड्यायौँ नि, अब त्यहाँ प्रश्न उठिहाल्यो के अटोमेसनमा जाने भनेको जसले व्यक्तिले जुन ग्राहकले जुन पैसा तिरेको छ त्यसैलाई करभार मान्ने हो के
हेर्नु त अहिले। अब तपाईँको अभियान थियो नि एउटा बजारलाई नियन्त्रण गर्ने, महँगी नियन्त्रण गर्ने होइन, सुशासन प्रवर्धन गर्ने भनेर हिँड्नु भएको थियो। के छ, सरकारले बारम्बार तपाईँलाई थ्रेट पनि दिएको थियो, अहिले के छ?
होइन। अहिले के छ भने ती विषयहरू धेरै कुराहरू अहिले आइ पनि राखेका छन्, नीतिमा आइ पनि राखेका छन्, पोलिसीभित्र आइ पनि राखेका छन् होइन।
हजुर
जस्तै अब के छ भने एमआरपी र बिल बिजकै भनौँ न, मैले त अब म त त्यसैमा हो, हुन त धेरै धेरै डिपार्टमेन्टमा बस्दा अरू अरू काम पनि गरिरहेको थियो होइन।
हजुर। बढी।
अब त्यसमा चाहिँ के छ भने अहिले जुन अवस्थामा हामीले त्यहाँ काम म थिएँ, अहिले पनि वाणिज्य विभागमा छ सायद त्यो काम भइरहेको छ।
हजुर।
अब यसलाई चाहिँ अहिले पनि प्रोटेस्ट त भइरहेको छ, किनभने यसैभित्र इकोनोमी लुकेको छ। मैले भने त 15-20 खर्बको इकोनोमी लुकेको छ भनेको छु क्या, अहिले पनि 15-20 खर्बको इकोनोमी लुकेको छ क्या।
ए त्यहाँ त्यति धेरै पैसा छ है।
तर किन हो को नि आर्थिक अर्थविज्ञहरू जुन हाम्रा चाहिँ विज्ञहरू छन्
7% आर्थिक वृद्धि दर भन्ने छ फेरि, हेर्नु त।
भनिएको छ होइन, 7% को आर्थिक वृद्धि दर भन्ने विषय त चुनौतीपूर्ण छ होइन, किनभने इन्टरनल प्लस एक्सटर्नल हामीले इकोलोजी हेर्दाखेरि यो, किनभने एडिबी र वर्ल्ड ब्याङ्कले पनि हाम्रो आर्थिक वृद्धि दरलाई यसपालि लिमिटेसन नै गरेका थिए, तर हामीले एकदम प्रोएक्टिभ रूपमा जिडिपी लिएर आएको छौँ।
हजुर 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 हजुर
7% को हाम्रो जिडिपीमा वृद्धि भनेको त त्यो निकै नै ठुलो चाहिँ हामीले मेहनत गर्नुपर्छ होइन। तर के छ भने पैसाको चाहिँ यो बजारलाई अटोमेसनमा कसरी लान सकिन्छ, यसमा निजी क्षेत्रको पनि ठुलो सेक्रिफाइस हुनुपर्छ होइन, गभर्मेन्टको पनि एउटा स्ट्रङ नीति हुनुपर्छ, जुन हामीले ट्र्याकिङ त गरिदिएको छ नि त।
हजुर हजुर।
अब त त्यति टेक्निकल विषय छैन यो त, लगभग लगभग एउटा जनरल मान्छेले बुझिसकेका छन् यो विषय, बहस पनि धेरै भइसकेको छ र सब अप्ठ्यारो पनि छैन, अप्ठ्यारो पनि छैन होइन।
हो, यो विषयमा त धेरै बहस भइसकेको छ होइन, जनतालाई बुझाउने प्रयास पनि भएको छ।
मात्रै यो चाहिँ के छ भने हामी ल्याउन सक्दैनौँ भन्ने वर्ग जुन छ नि होइन, किन भनेर प्रश्न गर्नु पर्यो कि
चाहना हुनु पर्यो, इमान्दारिता हुनु पर्यो। सक्दिन र सक्दैनौ भन्ने वर्ग छ है,
सक्दिनँ भन्ने त रहँदै रहँदैन। पल्लो देशमा हुने हाम्रो देशमा लापरवाही होइन, यो त के छ भने, यो के छ भने हाम्रो माल प्र्याक्टिस जुन छ नि यसको फाइदा लिएको हो क्या त्यो।
त्यो त हेलचाका लापरवाही हो नि त। कमिसन।
हामीले त कमिसन भनौँ, पहिले यसैमा चलेको थियो नि त विषय त होइन। बजारमा लिक्विडिटी, बजार त अहिले पनि सिन्डिकेट छ, अहिले पनि टोटल एउटा बजार त यस्तो सिन्डिकेटमा छ होइन, त्यो सिन्डिकेट तपाईँ हामी बुझ्दै बुझ्दैनौँ कि हेर्दाखेरि त्यसलाई स्वतन्त्र बजार जस्तो देखिन्छ, तर तपाईँले बजारमा कुनै सामान किन्न जानुभयो भने तपाईँले त्यो जस्तो स्वतन्त्र रूपमा म चाहिँ एउटा कुनै इन्डिभिजुअल रूपमा म सामान किन्छु स्वतन्त्र भएर भनेर जानुहोस्, तपाईँ सक्नुहुन्न।
बजार त सिन्डिकेट थियो, बजार त नियन्त्रणमा थियो, कोही व्यक्तिको हातमा छ, अहिले पनि छ है, दलाल छ है। हजुर।
जस्तै म त गाडीकै उदाहरण दिन्छु तपाईँलाई
हो।
होइन। त्यसले गर्दा के छ भने सिन्डिकेटले के गरेको छ भने त्यो सिन्डिकेट जस्तो सिन्डिकेट देखिँदैन, उनीहरू पनि उदारीकरणको एक प्रकारको निजी क्षेत्र ट्याक्स पेयर ट्रेडिङ गर्ने हो, इन्डस्ट्री भन्दा पनि हाम्रोमा त ट्रेडिङ हो होइन। अब ट्रेडिङमा के छ भने हेर्दाखेरि ओनर जस्तो उनीहरू चाहिँ ऊ जस्तो देखिन्छ, तर त्यसले के गरेको छ मार्केटमा 10 देखि 20% भ्यालु एडिङ गरिरहेको छ, मूल्य वृद्धि गरिरहेको छ क्या।
हजुर हजुर।
त्यसलाई इन्डिभिजुअल फ्रिडम पनि मार्केटमा व्यक्तिलाई दिने हो भने त्यो मूल्य चाहिँ झर्छ
यहाँले बजार नियन्त्रण, मूल्य नियन्त्रणको विषयमा त बारम्बार प्रयास पहल त गरिरहनु भएको छ, अहिले पनि चलिरहेछ होइन?
धेरै धेरैचोटि। अहिले छ यो विषयलाई निकै ठुलो भनौँ न, यो नेसन बिल्डिङ भनेको यही हो क्या। नेसन बिल्डिङ भनेको अर्को कुनै हुँदैन क्या होइन। नेसन बिल्डिङ भनेकै यही हो। जब नेसन बिल्डिङको सिधै सम्बन्ध अब यतातिर स्टेटका कुराहरू त छँदैछन्, ती डिफरेन्स कुरा भए, तर हामीले जब तपाईँको ट्याक्स पोलिसीमा अथवा बजारलाई चाहिँ हामी इन्डिभिजुअल एकाउन्टेबल बनाउँदैनौँ तबसम्म त्यो इन्डिभिजुअल कहिले पनि नेसनप्रति एकाउन्टेबल हुँदैन के।
हजुर। यो चाहिँ सरकारले यसमा चाहिँ अब जानु पर्यो सिधा रूपमा होइन, नियन्त्रण गर्न जानु, बजारलाई कसरी चाहिँ।
जानु पर्यो, यो त जानै बजारलाई स्वचालित बनाउनको लागि त मेरो विचारमा यो प्रथम च्यालेन्ज हो।
सरकारको लागि।
किनभने हामीलाई चाहिने भनेको अघि पनि हामीले भन्यौँ नि त, रिसोर्सका कुरा गऱ्यौँ नि त, होइन? रिसोर्समा पहिले त एक्सेस हुनको लागि त रिसोर्स त कलेक्सन गर्नु पर्यो।
हजुर। हजुर।
कलेक्सन पनि मैले भनेको एकदम क्रुसियल कलेक्सन होइन क्या यो। हेर्दाखेरि पब्लिक लाग्ला, जसले अहिले चाहिँ यो कुरो गरिरहेछ उनीहरूलाई लाग्ला एकदम क्रुसियल भयो यो कुरा भन्दा, तर this is not a crucial. अझ म त के भन्दैछु भने अतिरिक्त करको भार नथपिकन जुन व्यक्तिले या कम्पनीले तिरेको जुन पैसा हो त्यो पैसालाई नै करको भार मानेर त्यसैभित्र कर छ है भन्ने मानेर बरु तिरिन्छ भने इन्डाइरेक्टली रूपमा चाहिँ जस्तै स्कुललाई 3% तिराउनु भने स्कुलले नै फी बढाउँछ नि त, स्कुललाई स्कुलको कर लगाएपछि।
हो हो
या त तपाईँको 70% जुन स्कुलहरू छन् ती स्कुलहरूलाई आयकर तिरेका छन् छैनन् गरेर हेर्नुहोस् न एकपल्ट।
हो
जसलाई हामीले 3% कर लगायौँ ती स्कुलहरू कतिवटा स्कुलले आयकर तिरेका छन्? मैले अनुगमन गर्दा त धेरै स्कुलहरूले आयकर तिरेका थिएनन्। आयकर तिरेका थिएनन् भन्ने ठुलो कुरो होइन, आयकरमा कतिले छुट दिएका छन् धेरै, होइन? 70देखि 80 करोड यही नेपालका नम्बर वान कम्पनीहरूले चाहिँ तपाईँको आयकर नतिरेका प्रमाणपत्रहरू मैले देखाएको छु धेरै धेरै।
हो। तपाईँले अनुगमनमा धेरै भेट्नु भएको छ होइन?
त्यस कारणले पहिले त के छ भने
के के देख्नुहुन्छ बजारको विकृति के हो, समस्या के हो?
होइन, अब बजारको विकृति त यसलाई विकृति भन्दा पनि के छ भने हामीले दिएका हामी उपभोक्ता पनि कन्ज्युमरहरूको त जति कन्ज्युमर धेरै एग्रेसिभ हुँदैन, किन उसले त पैसा तिरेको हुन्छ नि, इफोर्ट दिएको हुन्छ, होइन?
हजुर।
त्यस कारणले ऊ नभएको हुनाले यसको फाइदा चाहिँ बजारले लिइरहेको। अहिलेको क्राइसिसमा पनि यस्तो कुरो गर्दाखेरि फेरि मान्छेले त्यति साउन्डिङ हुँदैन यो विषय,
होइन, बजार त अभाव छ, बजारमा धेरै सामानहरू अभाव छ भन्ने कुरा महँगो बढाएको छ अचानक रूपमा, हेर्नु त।
होइन? यस्तो हो के दुईटा बजारलाई महँगो सस्तोले हेर्दा पनि हामीले कन्ज्युमर इन्डेक्सको हिसाबमा हेर्नुपर्छ। जस्तै बजार महँगो भयो ल ठिक छ, हाम्रो कन्ज्युमर इन्डेक्स घटेको छ कि छैन, खर्च घटेको छ कि छैन?
हजुर।
बजार खर्च त घटेको देखिँदैन बजारमा, महँगै पनि तपाईँले कन्ज्युम त गरिरहनु भएको छ नि त। भने जब कन्ज्युमर इन्डेक्स घटेको छैन होइन भनेदेखि त के छ भने बजारमा खर्च भइरहेछ, खर्च भइरहेछ भने ट्याक्स त गइरहेको छ, व्यक्तिले तिरिरहेछ। महँगो बढ्यो भन्ने विषयमा तपाईँको चाहिँ ट्याक्स नउठ्ने होइन नि त। यो गजब छ क्या कुरा, महँगो बढ्यो अनि ट्याक्स नउठ्ने भन्ने होइन कि तपाईँ महँगो भए पनि तपाईँले इफोर्ट त दिइरहनु भएको छ नि, तपाईँ खर्च, मैले अघि भने नि बजार आम्दानीबाट चल्ने होइन, बजार खर्चबाट चल्ने हो कि।
हो हो, खर्च त भइरहेछ, बजार चलिरहेछ, खर्चबाट चल्ने।
त्यस कारण इकोनोमिक्सले सबभन्दा बढी एनालाइसिस होइन अनुशासित राख्नको लागि त यही हो, तपाईँको इम्पोर्टेन्ट स्रोतदेखि उत्पादनदेखि लिएर वितरणको अन्तिम तहसम्म कुनै पनि प्रोडक्टको फलोअप गर्नु पर्यो।
तर बजारलाई चेक राख्नु पर्यो, अनुशासित राख्नु पर्यो, नियन्त्रित राख्नु पर्यो।
हाम्रो प्रोडक्टको फलोअपै हुँदैन। जस्तै आयात गरिएका वस्तु पनि कस्टमदेखि लिएर कस्टमरसम्म होइन, कति क्वान्टिटीमा आएको छ, कुन भ्यालुमा आएको छ, कुन मूल्यमा आएको छ र अन्तिम कस्टमरले कति पैसा तिरेको छ भन्ने कुरा हामीले फलोअप गरेका छौँ र छैनौँ नि त, होइन?
छैन छैन।
त्यो फलोअप गर्ने बित्तिकै सफ्टवेयरले आफै त्यो करहरू कहाँ कहाँ काट्नुपर्ने हो, कहाँ कहाँ निर्धारण गर्नुपर्ने हो आफै गरिहाल्छ। हामी त अहिले सफ्टवेयरको दुनियाँमा छौँ नि त, होइन? त्यस कारणले यहाँ के छ भने यही क्वान्टिटीलाई नै लुकाउने, होइन? जस्तै 100% 100 किलो ल्याएको छ भने 70 किलो भनौँ 50 किलो रेगुलरमा देखाउने, 50 किलो चाहिँ नदेखाउने।
हो, यो कारण के हो?
यही त हो हाम्रो बजार त, अनौपचारिक बजार हो यो त।
यो बजारमा किन लुकाइन्छ?
फ्रुसिफाइजीले त्यो 50% प्रोडक्टको त तपाईँको ट्याक्स पनि तिर्नु परेन, कस्टम पनि तिर्नु परेन, होइन? अब उनीहरूले अन्तिम तिर्यो भने न्यून बीजकको चाहिँ तपाईँको चाहिँ भ्याट तिर्छन् उनीहरूले, अनि यस्तो फाइदा छ।
हजुर।
उतापट्टिको जिएसटी पनि अब हुन त त्यसरी आएको कुराको उताको कर त फिर्ता भएको हुँदैन। त्यसले कारणले बजार के छ भने एक प्रकारले चाहिँ हाम्रो निश्चित वर्गको सुझबुझभित्र छ क्या बजार।
ए
उनीहरूलाई बडा मजा लागिरहेछ, होइन? हेर्दाखेरि त एकदम क्लिष्ट देखिन्छ, उनीहरू पनि क्लिष्ट भन्छन्, किनभने प्र्याक्टिस भएन उनीहरूमा पनि। हामीले पनि विगत वर्षदेखि नै यसलाई प्र्याक्टिसमा ल्यायौँ कि, त्यस कारणले यसलाई रेगुलेसन गर्नु चाहिँ नेसन बिल्डिङ हो जस्तो लाग्छ मलाई अहिले चाहिँ क्या। अन्य
सरकार कतिको सिरियस भेट्नु भएको छ त बजारका सवालमा, अर्थतन्त्रका सवालमा? बजार चलायमान भयो भने देश चलायमान हुने हो, अर्थतन्त्र सुध्रिने बाटोमा जाने हो, आर्थिक वृद्धि हुने हो, होइन?
यस्तो अब बजार सिरियस भएर भन्दा पनि के छ भने बजार त आफैमा सिरियस हुन्छ, त्यहाँ पैसा नभइकन त कसैको लेनदेन हुनेवाला छैन, कसैले एक छाक खाना खुवाउनेवाला पनि छैन, बजार सिरियस छ, होइन?
हो, हजुर,
तर त्यो बजारले के गरेको छ भने स्टेटलाई जुन दिनुपर्ने कन्ट्रिब्युसन हो नि, त्यो कन्ट्रिब्युसन दिइराखेको छैन।
त्यहाँ ग्याप छ अन्त।
ग्याप ठुलो, म त भन्छु त्यहाँ त स्याडो नै छ, ग्याप मात्रै नभएर एउटा स्याडो छ, ठुलो स्याडो छ कि। अब त्यो स्याडोलाई तपाईँ रेगुलेसन गर्न खोज्नुहुन्छ, निजी क्षेत्रले भन्छ ल हामीलाई त अप्ठ्यारो पऱ्यो, अब हामी केही गर्न नसक्ने भयौँ, अब ठुल्ठुला मान्छे नेतृत्ववर्गले नै हामी एमआरपी लाउन सक्दैनौँ भनेर सोझै भनिरहेछन्, सोझै नै भनिरहेछन्, होइन?
हजुर,
त्यसको मतलब किन त?
यदि पैसा लिएर लेनदेनै गर्ने हो ग्राहकसँग भने त उसलाई त ट्यान्जेबल प्राइस र ट्यान्जेबल बिल दिनलाई के अप्ठ्यारो पर्यो? त्यसै त कल्याण त गर्नु भएको छैन उहाँहरूले, होइन?
हो हो हो, एकदमै।
पैसै लिएर लेनदेन गर्ने हो, होइन? भन्दै के छ भने हामीले जुन पहिलेदेखि नै यही तपाईँको यसभित्र सानोतिनो छैन कि, जस्तै तपाईँको आन्तरिक राजस्व विभाग जुन छ उसले गर्ने अडिटर जुन परीक्षण गर्छ नि, त्यो परीक्षणको क्वान्टिटी, क्वालिटीको कुरा गर्दिनँ म, क्वालिटी त हामी सबै क्वालिटीमै छौँ, त्यसको क्वान्टिटी, ट्याक्सको क्वान्टिटी, प्रोडक्टको क्वान्टिटी, सप्लाईको क्वान्टिटीमा कहाँ कहाँ माल प्र्याक्टिस भइरहेको हुन्छ, त्यसमा भित्र फेरि अब अडिटरहरू हुन्छन् उनीहरूका, होइन?
हजुर।
अहिले त हामीले के भनेको छौँ भने बिल बिजक लिएकै दिन ट्याक्स अफिसमा कनेक्सन हुनु पर्यो के। बिल बिजक बिना कसैले कारोबारै गर्न पाएन, चाहे त्यो खुद्रा स्रोतदेखि लिएर खुद्रा पसलसम्म, होइन? जब सिधै ट्याक्स अफिसमा जडान भएपछि दुईटा लेयर, एउटा सरकारी अडिटरको लेयर त रहन्छ नै, त्यो त जतिखेर पनि सर्भरमा आइरहेको हुन्छ।
हजुर।
एउटा प्राइभेट जुन अडिटरको लेयर हो त्यो लेयर सर्टक्कै हट्छ हो, अन्य ब्याङ्कको प्रयोजनको लागि, अन्य प्रयोजनको लागि उहाँहरूको आफ्नो बन्दोबस्ती होला, त्यो ठिक छ। त्यस कारणले के छ भने चुहावटमा धेरै लेयरहरू छन्।
ओ, यो पनि एउटा प्रमुख हेर्नुहोस् त, बजारको चुहावट कस्तो छ, यसमा त कुरै हुँदैन, संवादै हुँदैन,
हो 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 बजारको चुहावटको लागि कसै संवादै गर्दैन, कसै संवाद गर्छ? यहाँ त तपाईँको ठुलो रोजगारी पनि छ एक प्रकारले भन्यो भने के, इन्कम पनि छ, रोजगारी, तर प्र्याक्टिस कहाँ भएको छ? त्यो गभर्मेन्टलाई दिने जुन ट्रेजरी हो, होइन, त्यो ट्रेजरी बिचमा चाहिँ ब्लक भएको छ माल प्र्याक्टिसको कारणले गर्दाखेरि।
ओ
यसलाई सिधै जसरी ब्याङ्कमा स्टेटमेन्ट तपाईँको पैसा जम्मा हुने बित्तिकै ब्याङ्कले थाहा पाउँछ, निकाल्ने बित्तिकै ब्याङ्क, त्यसै तपाईँले कारोबार गर्ने बित्तिकै त्यो ब्याङ्कले थाहा पाउनु पऱ्यो क्या। के भयो त? हामीले सर्भर जोड्नु त हो नि ट्याक्स अफिसमा। अबको दुनियाँमा पनि हामी बाटर सिस्टमबाट जान्छौँ, बजारलाई चाहिँ बाटर सिस्टममा छोडिदिन्छौँ। एक प्रकारको भन्ने हो भने यो पैसा र गुड्सको बिचको बाटर भयो, जबसम्म त्यो तपाईँको चाहिँ सिस्टमभित्र जाँदैन बाटर जस्तो भयो। ठुल्ठुला मार्टहरू चाहिँ सिधै कनेक्सन भएको छन्, तिनीहरूलाई पनि अझ उनीहरूको इन्डिभिजुअल खातामा कनेक्सन भन्दा पनि यो खाता सिधै ट्याक्स अफिसमा गराउनुपर्छ, होइन? अनि त्यसपछि दिने सुविधाहरू जति छन् नि त, होइन?
ओ
यसले त तपाईँको क्रेडिट कार्डको कन्सेप्ट भयो ल्याउनु भयो, अघि मैले भने नि त, यी सबै कुराहरू ल्यायो भने अनि के हुन्छ भने हो एकपल्ट यो अलिकति यो विषय चाहिँ एक प्रकारले भन्ने हो भने यो अलिकति मान्छे अप्ठ्यारो मान्ने विषय पनि हो।
ओ
आफूलाई चाहिँ हामीलाई चाहिँ सरकारले चाहिँ दबायो अथवा अप्ठ्यारो पारो भन्छन्, अलि चुनौतीपूर्ण विषय हो यो, है।
हजुर हजुर।
तर यो नगरुन्जेलसम्म हाम्रोमा अहिले जस्तै 70% के अरे इरर छ, अब के गर्नु पर्यो, 80देखि 90% करेक्सन गरेर 10% चाहिँ इरर हुन्छ जहाँ पनि। जबसम्म त्यो गर्नुहुन्न, मैले पहिले पनि भन्ने गर्थेँ, यस्ता रेगुलेसनहरू भइरहन्छन् है, यस्ता राजनीतिक परिवर्तनहरू भइरहन्छन् बेला बेलामा। किनभने यो त बजारमा चाहिँ सबभन्दा बढी चाहिँ तपाईँको असन्तुष्टि पैदा भएर गइरहेको हुन्छ कि
बजार सरकारको हातमा छैन हैन, सरकारको नियन्त्रणमा छैन, नेपालको बजार नीतिभित्र छ।
नीतिभित्र छ, चित्त एउटा के छ भने एउटा प्रोसिडियरको नीतिभित्र छ, जसले कोप गर्छ, जस्तै भ्याटको पोलिसीभित्र हेर्नुहुन्छ भने भ्याटले आफ्ना आफ्ना तपाईँको सेक्टरहरूलाई जो जो जोडिरहेका छन् तिनीहरूको मात्रै रेगुलेसन गर्छ, अन्य सेक्टरहरूले हेर्छन्। 5,000 6,000 रुपियाँमा दर्ता भएर चाहिँ ठुलो कारोबार गर्नेहरू पनि ट्याक्सको दायरामा छैनन्। अझ हामी मार्जिनल सेक्टरहरूमा जाने भने त ठुलो समस्या छ यसको, एक प्रकारको अनौपचारिक छ
ओहो, के छ भन्नुहोस् त त्यसमा पनि?
भनौँ न। बजार चलेको छ होइन, सेवा प्रदायक र ग्राहकको बिचको सम्बन्ध राम्रो छ, अभाव पनि छैन। अभाव छ भने त्यसले चाहिँ यदि अभाव भएका विषयहरू छन्, कम सप्लाई भएका विषयहरू छन्, बरु मूल्य वृद्धि भएको छ होइन।
ओ
तर त्यसले के छ भने जुन व्यक्तिले जुन इन्डेक्समा पैसा तिरिरहेको छ होइन, जुन भोलुममा पैसा तिरिरहेको छ नि, त्यसको तिरिरहेको भोलुमको पैसा चाहिँ बिचमा माल प्र्याक्टिस भएर चाहे मूल्य अभिवृद्धि छलिएको छ या आयकर छलिएको छ या घर कर छलिएको छ होइन।
हजुर।
आयकर र मूल्य अभिवृद्धिको करको सम्बन्धमा जनतालाई केही पनि भन्नु छैन, उसले तिरेको छ।
जनता त चुप लागेर मौन बसेर होइन,
अब उसले तिरेको छ त, कन्ट्रिब्युसन गरेको छ त, एक्लै भए त
राजा लगाएको सबै कर मानिरहेछ होइन।
होइन होइन, त्यो समस्या छैन। जब पब्लिकले तिरेको छ, तपाईँ हामीले नतिरी बसेका छौँ र हामी दायरामा छौँ नि।
ओ हामी त दायरामै छौँ, कर ओ ओ हेर्नुहोस् त।
हो, घर करका विषयहरू उठ्न सक्छन्, सेवा करका, सेवामा आयकरका विषयहरू उठ्न सक्छन्। यो त कुनै पनि सेवालाई अझै आयकरमा, सर्भिस सेक्टरलाई आयकरमा लिएर आउने हो भने त यो अर्को ठुलो ठुलो या चुनौती छ। जस्तै मेन पावर कम्पनीहरूलाई आयकरमा कति ल्याउने नल्याउने, कति छुट दिने।
ओ
अहिले पनि हामीले फेरि पनि यसलाई ल्याउन सकेका छैनौँ।
ओहो, हजुर।
यसपालि त आउँछ कि भन्ने लागेको थियो, फेरि पनि यसपालि आयकरको दायरामा मेन पावर कम्पनीहरू आउँछन् जस्तो लाग्दैन मलाई। त्यहाँ पनि ठुलो खर्बौँको कारोबार भइराखेको छ, होइन? त्यस कारणले यस्ता जुन सेक्टरहरू हुन्, इन्टरप्रेनर सेक्टरहरू हुन् या कर्पोरेटर सेक्टरहरू हुन् या ट्रेडिङ सेक्टरहरू हुन् या इन्डस्ट्रियल सेक्टरहरू हुन् या मार्जिनल तपाईँको चाहिँ लगानी के अरे कारोबारका जुन व्यक्तिका इन्डिभिजुअल कारोबारका सेक्टरहरू हुन्, तिनीहरूलाई के छ भने एकदमै अध्ययन गरेर के खासै ठुलो अध्ययन पनि गर्नु पर्दैन, धेरै कुराहरू त प्र्याक्टिसमा पनि आइसकेका छन्।
ओ विज्ञहरू हुनुहुन्छ नि त, कर विज्ञहरू हुनुहुन्छ होइन, उहाँहरू सबैले छलफल गर्ने, कहाँ कसरी कर लगाउने, दायरा हेरफेर कसरी गर्ने, सजिलो दिनु पर्यो।
हो, यसमा चाहिँ लाग्नु पर्यो कि नयाँ कुरो दिनु पर्यो क्या पब्लिकलाई।
हो हो।
जस्तो मैले भने नि, ल क्रेडिट कार्डको कुरा लिएर आउँ त कति खुसी हुन्छ पब्लिक, 5 रुपियाँ पनि कन्ट्रिब्युसन प्लस गर्नु पर्दैन क्या, तर प्रत्येक हात हातमा 10,000 20,000 30,000 अथवा करोडको कारोबार गर्न 10-20 लाखको रुपियाँको ब्याङ्कसँग कराइरहनु पर्दैन, चिच्याइरहनु पर्दैन, धितो लगाएर राखिरहनु पर्दैन। तर उसले कारोबार चाहिँ आफूले गरेको कारोबार चाहिँ
5 लाख 10 लाखमा निकाल्न नपाउने भनेर अस्ति ब्याङ्कले भने होइन त, फेरि माघ 1 गतेमा लागू हुनु भनेर आयो बिचमा
होइन निकाल्न नपाउने भनेको त त्यो त क्यासलेस गर्ने कुरा गरेको होला, त्यसलाई त म जिरोमा लैजाने भन्छु अझ, होइन?
क्यासको लिस्टको कुरा। ए
त्यसलाई त पहिले 10 लाख थियो, त्यसपछि 5 लाखमा झारेको थियो, होइन?
हजुर, 5 लाख
फेरि यसपालि बढाएको छ र छैन र फेरि बढ्यो, अब त्यो मानेनन्।
बढाएको छ, 10 लाख भन्ने कुरा फेरि आएछ।
हेर्नुहोस् यहाँनिर चाहिँ माल प्र्याक्टिस, 10 लाख रुपियाँ तपाईँलाई क्यास किन चाहियो प्रश्न गर्न सक्नु पर्यो नि, किन चाहियो? हो के अरे पब्लिकको ज्याला तिर्नको लागि एउटा, किन पब्लिकलाई ज्याला तिर्नको लागि पनि अहिले हामी औपचारिक श्रमिकमा जाने हो भने त सबैको तपाईँको ब्याङ्किङ कारोबार गरिदिँदा भइहाल्यो। 10 लाख रुपियाँको लिक्विडिटी किन चाहियो है? तपाईँ 50,000मा झारिदिनुहोस् न। यसरी हो कि इन्डिभिजुअललाई तपाईँको, किनभने उहाँलाई हामीले कुनै कुराहरूमा ब्यारियर त गरेका छैन, यो त यसले गर्दा के हुन्डीलाई प्रोत्साहन गरिरहेको छ। अहिले तपाईँको पेमेन्टको हिसाबमा हेर्नुहुन्छ भने कति पर्सेन्ट हाम्रो उत्तरतिर र दक्षिणतिर हुन्डीमा काम भइरहेको छ, हुन्डीलाई प्रोत्साहन गरिरहेको छ यसले।
हो, हुन्डी कारोबारमा त हेर्नुहोस् त वात्तै बढाएको छ। ओ
अब तपाईँ जति लिक्विडिटीलाई तपाईँ स्वतन्त्र गर्नुहुन्छ त्यति के हुन्छ, रेमिटान्स के हुन्छ भने क्यासमा आउन थाल्छ, होइन?
ओ
त्यस पूर्वतिरका नाकाहरूमा भइराखेका जुन तपाईँ त अहिले त घटेका होला नि तस्करीका विषयहरू जन्ती सबै यो क्यास कारोबारले गर्दा। त्यस कारणले के छ भने यसलाई चाहिँ हामीले अहिले हामी एकातिर डिजिटल मार्केटको कुरा गरिरहेका छौँ, होइन, टोटल, अर्कोतिर के डिजिटल कार्डको पनि कुरो गरिरहेका छौँ, सायद त्यो क्रेडिट कार्डको होस् म त्यही मान्छु, अहिले भर्खरै आएछ भने अर्कोतिर हामी के गरिरहेका छौँ भने लिक्विडिटीको सीमालाई हामी 10 लाख पुर्याइरहेका छौँ।
ओ
फेरि को उत्साहित को प्रोत्साहित को हुने त, होइन? यहाँ त ठुलो तपाईँको जब जब क्यासको खेल हुन्छ, होइन, यहाँ त बट्टाको खेल हुन थाल्छ त्यसपछि।
हो हो हजुर।
त्यसले गर्दाखेरि के छ भने यस्ता विषयहरूमा चाहिँ अलिकति गम्भीर भएर अलिकति तपाईँको चाहिँ कठोर चाहिँ हुनैपर्छ।
जाँदा जाँदै सरकारलाई केही सुझाव छ बजेटका कार्यान्वयनका सवाल?
होइन, बजेटका कार्यान्वयनमा त के छ भने अब धेरै कुराहरू धेरै ठाउँबाट आइसकेका छन्, होइन? अब बजेटका केही इररका कुराहरू पनि बिचमा आए, ती भिन्नै भए, ती पोलिसी टेक्निकल विषयहरू कार्यविधिका विषयहरू कता के भए त्यो हाम्रो विषय होइन, विश्लेषण गर्नेले हेर्नेले हेरिरहेको होला नि, त्यो आफ्नो ठाउँमा छ है। तर मुख्य कुरो भनेको हिजो पोहोरका बजेटहरू पनि अनइफेक्टिभ बजेट थिएनन् है। बजेट जहिले पनि के छ भने रिफर्मकै लागि आउँछ, होइन? पोहोरका बजेटका शब्दहरू हेर्नुहुन्छ भने ती पनि कमजोर छैनन्, शक्तिशाली छ, आकर्षित छन्, जो छन् समयसम्म सापेक्ष बजेट आएको छ।
ओ कति शक्तिशाली आकर्षित थिए होइन, जनहितमै थिए। ओ
बजेट डिफिसिटको कुरो गर्ने भने बजेट डिफिसिटै हुन्छ।
हजुर।
जब बजेट सन्तुलित हुन्छ त्यसपछि बजेटमा के हुन्छ, तपाईँको मन्दीमा जान्छ बजेट। सन्तुलित बजेट हुनु भनेको बजेट मन्दीमा जाने हो त्यस भन्ने ठान्नुहोस्, किनभने सन्तुलित बजेटले के गर्छ, सबभन्दा बढी सप्लाई धेर दिन्छ।
ओ ओ
डिमान्ड क्रिएसन गर्न सकेन भने के हुन्छ, अनि त्यसपछि बजेट मन्दीमा जान्छ।
ओ हो
अनि डिफिसिट बजेटले के गर्छ भने डिस्ट्रिब्युसनलाई लिमिटेसन गर्छ र डिमान्डलाई हाइली क्रिएसन गर्छ के। डिमान्ड क्रिएसन गर्नु भनेको बजेटको मुख्य उद्देश्य हो कि।
हजुर।
त्यसले गर्दा अहिले हाम्रोमा डिमान्ड यति धेरै छ, जुनसुकै सेक्टरमा हेर्नुहुन्छ तपाईँ, लोनको सेक्टरमा हेर्नुहुन्छ, भनौँ इन्डस्ट्रियल सेक्टरमा हेर्नुहुन्छ, इन्डिभिजुअल सेक्टरमा हेर्नुहुन्छ, सबै सेक्टरहरूमा हेर्नुहुन्छ भने म्याक्सिमम भन्दा बढी कसरी सजिलो तरिकाले यसलाई लिन सकिन्छ भनेर डिमान्ड छ हामीसँग है।
ओ ओ छ। ओ यसलाई अवसरको रूपमा लिनु पर्यो।
अब तर डिस्ट्रिब्युट जुन वितरण हो, वितरण के छ, लिमिटेसन छ अब, होइन? अब त्यो वितरणलाई लिमिटेसनलाई हामीले स्पष्ट गर्नुको लागि के गर्नु पर्यो भने रिसोर्सलाई कलेक्सन गर्नु पर्यो, किन भोलिदेखि नै सुरु भइहाल्छ साउन 1 गतेदेखि यो त।
ओ
फेरि यसमा त हामीले यसपालि त चालु खर्च एकातिर प्रशासनिक सुधार र चालु खर्च घटाउन कोसिस गरेका छौँ केही संस्थाहरूलाई कटाएर भने अहिले यता तलब पनि हामीले यतातिर वृद्धि गरेका छौँ फेरि।
हजुर।
भनेपछि यो चाहिँ के छ भने यो सन्तुलन कायम गर्नको लागि दुईटा कुरो, एउटा कुरो त स्रोतको सुनिश्चितताको लागि हामीले अहिलेदेखि नै मेहनत गर्नु पर्यो। जस्तै मैले बजारका रिफर्मका कुराहरू गरेँ, तपाईँ जेसुकै जहाँसुकै जानुहोस् कि हेलिकप्टरबाट पानी हालेर बिरुवाहरू सप्रिँदैनन् क्या, तल सिमसार, जमिनलाई सिमसार बनाउनु पर्यो क्या।
ओ हो, हजुर। हो हो,
सिमसार बनाउने प्रयोजनको लागि हेलिकप्टरको पानी हाल्नु पर्यो।
हजुर।
हामीले वैदेशिक रोजगार, वैदेशिक सहायतादेखि लिएर जति गरेका छौँ नि, यो हामीले गरेका छौँ, हेर्दा बडा आकर्षक देखिन्छ। तर मैले भनेको कुरा के हो भने माटोलाई सिमसार बनाउने कुरा हो यो, ट्याक्सेसनको कुरा, बिल बिजोगको कुरा, माइक्रो क्रेडिटको कुरा है।
हस्।
त बजारलाई सिमसार बनाउनको लागि हामीले प्रयास गर्नुपर्छ। यसका लागि माइक्रो इकोनोमिक्स र जबसम्म यो बजारलाई नै हामीले सन्तुलित बनाउनुपर्छ कि, अनि त्यसपछि बजेट चाहिँ अनि के हुन्छ, इफेक्टिभ हुन्छ।
परिणाम आउन थाल्छ।
अनि पब्लिक एकाउन्टेबिलिटी हैन, कर्पोरेट एकाउन्टेबिलिटीले तपाईँको देश बन्दैन, बन्छ भन्न त, संसार बनेको कर्पोरेट एकाउन्टेबिलिटी, तर जहाँसम्म पब्लिकलाई बजेटले जोड्दैन, पब्लिक एकाउन्टेबिलिटी बढ्ने भनेको त्यो भुइँलाई सिमसार बनाउनु पर्यो, आफै उम्रिने बनाउनु पर्यो के। या आफै उम्रिने ठाउँ छ, तर त्यसले हामीले नेग्लिजिएबल तरिकाले त्यसलाई के भनेका छौँ हामीले भने अरू सेक्टर जसले हामीले ट्याक्स पेयर हौँ भन्छन्, ट्रेडिङ सेक्टरहरू, इन्डस्ट्रियल सेक्टरहरू, उनीहरू जो भन्छन्, उनीहरू के भन्छन् भने त्यो सेक्टरलाई त हामीले सर्भिस दिइरहेका छौँ नि, महँगो पनि बढ्न दिएको छैन, डिस्ट्रिब्युसन छ, बजार स्वचालित चलेको छ भन्ने उनीहरूको विषय छ होइन। तर उसले तिरेको जुन पैसा हो, इन्डाइरेक्ट रूपमा तिरेको पैसा पुगिरहेको छैन भनेपछि त्यहाँ उम्रिरहेको छैन पैसा।
हो हो।
पैसा बजारमा उमार्नु पर्यो क्या। उमार्ने धेरै टेक्निकहरू छन्, त्यसको लागि सरकारले पैसा खर्च गर्नु पर्दैन। मात्रै के गर्नुपर्छ, नीति कठोर नै हुनुपर्छ, सुविधा दिएर जानुपर्छ, कठोर नीति हुनुपर्छ र यसलाई चाहिँ कार्यान्वयनमा चाहिँ क्षमताको विकास चाहिँ गर्नु।
हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
हस्, thank you, धन्यवाद।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ नेपाल सरकारका सह सचिव तथा वाणिज्य विभागका पूर्व महानिर्देशक हुनुहुन्थ्यो कुमार दाहालज्यू। उहाँसँग विशेष गरी सरकारले सार्वजनिक गरेको बजेट अनि बजारको अवस्थाको विषयमा रहेर छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।